आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा चाहिँ के सिकाउँछु भन्दाखेरि यदि तपाईहरु चाहिँ यसपालिदेखि एक्जाम दिनुहुँदैछ, नयाँ हुनुहुन्छ हैन भने चाहिँ फर्म भर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ नयाँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ हैन। अनि यदि तपाईहरु चाहिँ पुरानो पहिले पनि फर्म भरिसक्नु भएको छ भनेपछि चाहिँ तपाईले चाहिँ अब आफैले फर्म भर्नु खोज्नुहुन्छ भने, आफैले फर्म भर्नुहुँदैछ भने चाहिँ तपाईले चाहिँ आफ्नो आइडी पासवर्ड लगाउनु पर्ने हुन्छ हैन। अनि त्यो आइडी पासवर्ड लगाउँदाखेरि चाहिँ पासवर्ड बिर्सिनु भएको छ भने चाहिँ त्यो अकाउन्ट चाहिँ कसरी रिकभर गर्ने भनेर चाहिँ म देखाउने छु हैन। त्यसको लागि चाहिँ तपाईले सबैभन्दा सुरुमा चाहिँ आफ्नो ब्राउजरमा आउनुपर्ने हुन्छ, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है। ब्राउजरमा आइसके पछाडि चाहिँ तपाईले ब्राउजरमा इपिएस फर्म भनेर सर्च गर्नुभयो भने चाहिँ यो वेबसाइट देख्नुहुन्छ ल, eoers.epsnepal.gov.np भन्ने यो वेबसाइट देख्नुहुन्छ है। अनि यहाँनिर चाहिँ क्लिक गर्नु होला। त्यहाँ आइसके पछाडि चाहिँ तपाईले यहाँनिर पासपोर्ट नम्बर अनि पासपोर्ट नम्बर अनि पासवर्ड भन्छ हैन। यो तपाईसँग पासपोर्ट नम्बर र पासवर्ड छ भने त यहाँ डाइरेक्ट लगाएर लगइन गर्न सक्नुभयो हैन। अब तपाईले पासवर्ड बिर्सिनु भयो भनेपछि तपाईले फरगट पासवर्ड गर्नु होला है। फरगट पासवर्ड गरिसके पछाडि चाहिँ मोबाइल नम्बर अर इमेल भनेको छ। अब तपाईले कुन मोबाइल नम्बर कुन इमेल दिनुभएको थियो पहिले हैन, हो त्यो चाहिँ लगाउनु होला है त। यदि तपाईले इमेलबाट खोल्नु भएको, इमेल लगाउनु भएको थियो भने चाहिँ तपाईलाई इमेल आउँछ हैन। इमेल लगाउनु भएको थिएन भने चाहिँ तपाईले यहाँनिर फोन नम्बर लगाउनु होला है, फोन नम्बर लगाउनु होला हैन। अनि फोन नम्बर लगाएर चाहिँ रिसेट पासवर्डमा थिच्नु है। अनि रिसेट पासवर्डमा थिचिसके पछाडि चाहिँ एउटा लिङ्कवाला म्यासेज आउनेछ है तपाईलाई चाहिँ। अनि त्यो म्यासेजमा चाहिँ एउटा लिङ्क पनि हुनेछ, त्यहाँ मुनि चाहिँ एउटा लिङ्क हुनेछ हैन। त्यो लिङ्कमा चाहिँ थिच्नु होला। थिचे पछाडि तपाई यो पेजमा आउनुहुनेछ, न्यू पासवर्ड कन्फर्मेसन भनेको छ। अब नयाँ पासवर्ड लगाउनु होला। यहाँनिर सजेस्ट पनि गर्छ हैन। यो सजेस्ट गरेको भन्दा नि आफ्नै नयाँ पासवर्ड लगाउनु होला। अनि जे पासवर्ड लगाउनु भयो यहाँ मुनि पनि त्यही पासवर्ड चाहिँ लगाउनु होला। फेरि पासवर्ड चाहिँ अलिकति स्ट्रङ क्रिएट गर्नु होला है। अनि अब दुईटै पासवर्ड सेम लगाइसके पछाडि चाहिँ यहाँ जुन पासवर्ड लगाउनु भयो यहाँ पनि त्यही पासवर्ड लगाउनु होला। अनि चेन्ज my password भन्ने ठाउँमा क्लिक गर्नु होला। अब यति गरिसके पछाडि चाहिँ तपाईको पासवर्ड चाहिँ चेन्ज भइसकेको छ है। अब लगइनमा थिच्नु होला। अब लगइनमा थिचिसके पछाडि चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ पासपोर्ट नम्बर लगाउनु होला। मैले सेभ गरिरहेको छु त्यही भएर अटो बसेको छ, तपाईहरुकोमा नबस्नु पनि सक्छ। अब चाहिँ पासपोर्ट नम्बर लगाउनु होला। अनि अहिले जुन पासवर्ड चेन्ज गर्नुभएको थियो त्यो पासवर्ड यहाँ लगाउनु होला। अनि त्यस पछाडि लगइनमा थिच्नु है। अब यति गरिसकेपछि तपाईको अकाउन्ट ओपन हुन्छ है त। यसरी चाहिँ तपाईले आफ्नो अकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ, रिकभर गर्न सक्नुहुन्छ।